हेलो एभ्रिवान, म जस्तै युट्युबमा भर्खरै स्टार्ट गर्नुभएको छ तर कसरी मोनिटाइज गर्ने होला, कसरी आफ्नो वाच our पुरा गर्ने होला भनेर स्ट्रगल गरिरहनु भएको छ, सब्सक्राइबर पुरा गर्नको लागि स्ट्रगल गरिरहनु भएको छ भने चाहिँ सबैभन्दा फर्स्ट कुरा चाहिँ कन्टिन्युटी रहेछ कि। जब हामीले भिडियोहरू हालिरहन्छौँ त्यो अब चाहिँ होइन हाम्रो भिडियोहरू कुनै न कुनै कहिलेकाहीँ भाइरल भइदिएर अथवा सब्सक्राइबरहरू चाहिँ त्यही भिडियोहरूबाट अलिअलि भए पनि बढ्ने ओर्ने त्यस्तो हुँदो रहेछ। तर हामीले जब डिमोटिभेट भएर ओहो नहुने रहेछ, सकिएन भनेर चाहिँ भिडियो हाल्न छोड्छौँ अनि तब फेरि हाम्रो त्यो स्टप हुन्छ। त्यो भएर चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ कन्टिन्युटी रहेछ। आफूले कन्टिन्यू लागिरह्यौँ भने चाहिँ पक्कै पनि सम्भव हुन्छ। तर त्यो भन्दैमा आफूले खाइरहेको होइन गरिरहेको जबहरू सबै छोडेर फुल टाइम म यसैमा दिन्छु भनेर एकैचोटि चाहिँ नलाग्नु होला होइन। पार्ट टाइमको रूपमा यसो आफ्नो फ्री भएको टाइममा चाहिँ आफूले भनेका बोकेका कुराहरू चाहिँ आफ्नो लाइफ एक्सपिरियन्सहरू चाहिँ भिडियो बनाएर सेयर गर्ने हो भने गर्नुहोस्। सबैजनाले त्यही नै गर्ने हो। अनि त्यो सर्ट मात्रै हालेर चाहिँ अलिकति वाच टाइमहरू पुरा गर्नको लागि अलिक डिफिकल्ट हुन्छ कि जस्तो मेरो आफ्नो पर्सनल भ्यू। त्यो सँगसँगै चाहिँ यसो लङ भिडियोहरू पनि बनाएर होइन फन्नी कमेडीहरू आउँछ भने कमेडी, राजनीति आउँछ भने राजनीति त अझ राम्रो सबैजनाले इन्ट्रेस्ट राखेर पनि हेर्नु हुँदो रहेछ। त्यो भएर चाहिँ नयाँ हुनुहुन्छ कसरी गर्ने होला भन्नुहुन्छ भने चाहिँ सबैभन्दा फर्स्ट कुरा चाहिँ कन्टिन्युटी नै रहेछ। मेरो भिडियोमा भ्युज गएन, एक भ्युज आयो, जेरो भ्युज आयो, ओहो म छोडिदिन्छु भन्दा पनि नो म्याटर, भ्युजहरूको चाहिँ त्यो उनै नगर्नु कि अहिलेलाई म मोनिटाइज नै गर्छु भने आफ्नो काम कन्टिन्यू गर्नुहोस् र यसलाई चाहिँ एज अ पार्ट टाइमको रूपमा चाहिँ लिने र आफ्नो एफर्ट चाहिँ कन्टिन्युटी राख्ने, तर एक्सपेक्टेसन एकदम हाई नराख्ने कि ठिक छ भ्युज आएन भने त अझ म मिहिनेत गर्छु होइन। कुन कस्तो खाले चाहिँ अब कमेडी सकिन्छ भने कमेडी गर्ने, राजनीति सकिन्छ भने राजनीतिमा होइन खोजहरू गरेर चाहिँ आफूले भिडियोहरू बनाएर हाल्ने ओर्ने गर्ने, कुन कुरामा चाहिँ म ल्याकिङ भइरहेछ अथवा कुन कुरामा चाहिँ स्ट्रङ छु त्यही कुरालाई चाहिँ मैले क्याप्चर गरेर चाहिँ म भिडियो बनाएर हाल्छु। अनि डेली भ्लगिङहरूमा बोलीमा राम्रो छ भनेदेखि त्यही अनुसारले गर्ने, त्यो चाहिँ कन्टिन्युटी चाहिँ चाहिँदो रहेछ कि। जब हामीले ब्रेकअप गर्छौँ तब चाहिँ अनि त्यो फेरि त्यो च्यानल डाउन हुँदो रहेछ। त्यो भएर चाहिँ आफ्नो जे छ त्यसलाई चाहिँ उ गर्नु होला। अनि सर्ट भिडियो सँगसँगै चाहिँ लङ भिडियोहरू पनि हाल्ने गर्नु होला। सब्सक्राइबर पुरा गर्न त त्यति गाह्रो छैन, वाच our चाहिँ अलिकति डिफिकल्ट हो कि जस्तो लाग्छ, तैपनि हामीले कन्टिन्यू मेहनत गऱ्यौँ भने चाहिँ सम्भव असम्भव भन्ने छैन होइन। अनि त्यो भएर चाहिँ आफूले गरिरहेको कामलाई चाहिँ चटक्कै छोडेर म युट्युबमै लाग्छु भनेर सुरुमै छोड्यौँ भनेदेखि चाहिँ रिग्रेट हुन्छ अनि होइन डिमोटिभेट हुने कुरा हुन्छ। तर आफूले गरिरहेको कामलाई कन्टिन्युटी दिएर यसलाई चाहिँ एज अ पार्ट टाइमको रूपमा लिने हो भनेदेखि चाहिँ सोसल मिडियामा एक्टिभ हुँदाखेरि चाहिँ आफैलाई फाइदा हुँदो रहेछ कि भन्नाले के भइरहेछ त समाजमा अथवा के भइरहेछ भन्ने कुराको, अनि भिडियो बनाउँदाखेरि चाहिँ के कुरामा बनाउने त्यो टपिकको बारेमा रिसर्च गर्ने होइन, के रहेछ भन्ने कुराहरू खोज गर्ने, आफूले पढ्ने, त्यो कुराहरू चाहिँ डेभलप हुँदो रहेछ कि आफूमा पनि। त्यो भएर चाहिँ सोसल मिडियामा लाग्नु, अब ए भाइरलै हुन्छु भनेर नराम्रो हरकत गर्नु एकदमै होइन त्यो के नराम्रो एक्टिभिटिज देखाउनु त्यो चाहिँ गलत हो। तर आफूले सही ढङ्गले चाहिँ उ गर्छु भन्यो भने चाहिँ आफूले रिसर्च पनि गरिँदो रहेछ, फ्यामिलीसँग टाइम स्पेन्ड भएको त्यो कुराहरूलाई चाहिँ क्याप्चर गरिँदो रहेछ कि। पहिला चाहिँ सोसल मिडियामा नलाग्दाखेरि चाहिँ त्यो भिडियोहरू बनाउन पनि अलिकति त्यति उ नलाग्ने होइन, अनि फेरि अब मेमोरी फुल हुन्छ, डिलिट गर्नुपर्ने थियो भने यसमा चाहिँ अब के भयो, आफूले बनाएको भिडियोहरू आफ्नो फ्यामिलीसँग स्पेन्ड गरेको क्वालिटी टाइमहरू पनि भिडियो हालिदिइराख्ने, भ्युज गए पनि नभए मेमोरी त भयो, सेभ भएर त बस्यो आफ्नो आइडीमा होइन। अरू आफ्नो आइडीको त्यो पासवर्डहरू बिर्स्यो भने अरूकोबाट सर्च गर्दाखेरि पनि पायो। त्यो भएर चाहिँ सबैभन्दा युट्युबमा अथवा जुनै पनि सोसल मिडियामा लाग्दै हुनुहुन्छ र यसलाई चाहिँ म एउटा इन्कमको सोर्स पनि बनाउँछु भन्ने सोचिरहनु भएको छ भने चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ कन्टिन्युटी। कहिले पनि होइन अब भएन, मेरो भ्युज गएन, मेरो भाइरल भएन, म छोडिदिन्छु भन्नुभयो भने चाहिँ त्यो सम्भवै छैन ग्रो अप हुन। तर जे हुन्छ म गरिरहन्छु भनेर लागि पऱ्यो भने चाहिँ one day will be success. So good luck for everyone, thank you.